नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्जमा रुगाखोकी र ज्वरोका बिरामी बढे। बाँकेमा छाडा पशु चौपाया नियन्त्रणको समस्या उस्तै।
बुद्ध जन्मस्थल लुम्बिनीमा रुसी बौद्ध मन्दिर निर्माण सुरु। मुगुको छायानाथ रारा नगरपालिकामा बस सञ्चालनको तयारी।
कैलालीको त्रिनगर भन्सार नाकामा प्लान्ट क्वारेन्टाइन बन्द, उद्योग व्यवसाय प्रभावित। कालीकोटमा गोरु काटेको अभियोगमा 3 जना पक्राउ।
र चिसोले सातामै 5 भूकम्प पीडितको मृत्यु। चिसोले बिरामी बढ्दै। जुम्लाको गिडीदहमा पर्यटक ल्याउन पदमार्ग निर्माण सुरु। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं गोर्खापत्र दैनिकबाट। जाडो सुरु भएसँगै बाँकेमा मौसमी फ्लू, रुगाखोकी, कोल्ड डायरिया र निमोनियाका बिरामी बढ्दै गएका छन्। भेरी अस्पतालका सूचना अधिकारी डाक्टर संकेत रिसालका अनुसार केही दिन यता चिसो बढ्न थालेपछि ज्वरो, रुगाखोकी, घाँटीको खसखस लगायत लक्षण भएका बिरामीहरू अस्पतालमा आउने क्रम बढेको छ। रुगाखोकी र मौसमी फ्लूलाई सामान्य ठानेर व्यवस्था गर्दा निमोनिया समेत भएर अस्पताल आउने गरेको पाइएको छ। बालबालिका, वृद्ध वृद्धामा बढी यो निमोनिया देखिएको छ। जाडो बढेसँगै अहिले भेरी अस्पतालमा मात्रै दैनिक 200 भन्दा बढीको संख्यामा रुगाखोकी र ज्वरोका बिरामी उपचारका लागि पुगेको अस्पतालले जनाएको छ। सूचना अधिकारीका अनुसार 2-4 दिन पछिसम्म पनि रुगाखोकी र ज्वरो ठिक नभएर उपचारका लागि अस्पताल जानुपर्छ। 4-5 दिनसम्म पनि रुगाखोकी र ज्वरो निको नभए स्वास्थ्यमा जटिल समस्या देखिने भएकाले तुरन्त डेंगू लगायत स्वास्थ्य जाँच गराउनुपर्छ। रुगाखोकीलाई पचाइन्छ भनेर लापरवाही गर्न नहुने बताइएको छ। नेपालगञ्ज मेडिकल कलेजका सहनिर्देशक डाक्टर रोमन किदवाईका अनुसार नेपालगञ्ज शिक्षण अस्पतालमा पनि हाल आएर मौसमी फ्लूका बिरामी आउने क्रम बढेको छ। चिसो सुरु भएसँगै रुगाखोकी, ज्वरो, निमोनिया र छालाका बिरामी बढेका छन्। शिक्षण अस्पताल नेपालगञ्जमा मात्रै दैनिक 100 भन्दा बढी रुगाखोकी र ज्वरोका बिरामी पुग्ने गरेका छन्। नेपालगञ्ज स्थित विभिन्न निजी अस्पताल र क्लिनिकमा पनि सयौंको संख्यामा रुगाखोकीका बिरामी पुग्ने गरेको पाइएको छ। मौसम परिवर्तन र जाडोको सुरुवातले सबैभन्दा बढी प्रभाव बालबालिकाहरूलाई परेको निजी क्लिनिक सञ्चालन गर्नुभएका वरिष्ठ बाल विशेषज्ञ डाक्टर सकिल अहमदले बताउनुभयो। उहाँले गत एक सातामा आफ्नो क्लिनिकमा आउने अधिकांश बालबालिकामा रुगाखोकी, ज्वरो, निमोनिया लगायतका बाट ग्रस्त भएर आउने गरेको बताउनुभयो। उहाँले बालबालिकालाई जाडो मौसममा सबैभन्दा बढी सुरक्षित राख्न सुझाव दिँदै सामान्य रुगाखोकी लागे पनि तत्काल चिकित्सकलाई जचाउन आग्रह गर्नुभयो। मौसमी फ्लू र रुगाखोकीको संक्रमणबाट जोगिन मास्क लगाउनुका साथै सरसफाई र चिसोबाट बच्नुपर्ने चिकित्सकको सुझाव छ।
बाँकेमा छाडा पशु चौपाया व्यवस्थापन हुन सकेको छैन। नेपालगञ्ज उपमहानगरपालिकाले नगरभित्र र बाहिरका स्थानीयले आफ्ना गाई गोरु, घोडा, गधा सडकमा निरन्तर छोड्दा चुनौती बढेको छ। सीमानाकाबाट भित्रिएका छाडा चौपायाका कारणले यो समस्या विकराल बन्दै गएको जनाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले पटक पटक छाडा चौपाया व्यवस्थापनका लागि प्रयास गरिए पनि सफल हुन नसकेको बताउनुभयो। उहाँले स्थानीयको असहयोगका कारण छाडा चौपाया व्यवस्थापन गर्न नसकिने बताउनुभयो। बाँकेका स्थानीय तहले छाडा चौपाया नियमन गर्न कार्यविधि लागू गरे पनि त्यसको प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। विगत केही वर्षदेखि नेपालगञ्ज र कोहलपुरको बजार क्षेत्र मात्र नभएर ग्रामीण क्षेत्रका स्थानीय बासिन्दाले पनि छाडा पशु चौपायाको कारण दिनदिनै हैरानी खेपिरहेका छन्। नेपालगञ्ज र कोहलपुरका बजार तथा मुख्य सडक, ग्रामीण क्षेत्रका दोबाटोमा जताततै छाडा चौपायाको बथान देखिन्छ। छाडा पशु चौपायाका कारण किसानको बालीनाली नोक्सानी सँगै सवारी दुर्घटना बढेको हो। खाना मात्र नभई छाडा पशु चौपायाका कारण नेपालगञ्ज, कोहलपुर, खजुरामा धेरै सडक दुर्घटना भइसकेका छन्। बाँकेका 8वटै पालिकामा छाडा चौपायाको समस्या छ। यो समस्या समाधान गर्ने प्रतिबद्धता गरेका जनप्रतिनिधिका लागि यो विषय अहिले चिन्ताको विषय बन्दै गएको छ। छाडा पशु चौपाया व्यवस्थापनका लागि नेपालगञ्ज उपमहानगरले पालिकाले राप्ती सोनारी गाउँपालिकासँग सहकार्य गरेर 400 गाई गोरु व्यवस्थापन गर्ने घोषणा गरे पनि कार्यान्वयन हुन सकेको छैन। सदरलाइन.कममा खबर लेखिएको छ।
बुद्ध जन्मस्थल लुम्बिनीमा रुसी बौद्ध मन्दिर निर्माण थालिएको छ। 108 वर्ष पुरानो रसियाको सेन्ट पिटरबर्ग स्थित रसियन गुम्बाको प्रारूप सहितको मन्दिर निर्माण सुरु भएको हो। रुसको नेपाल स्थित दूतावास, रुस नेपाल मैत्री संघ, रुसी बौद्ध मन्दिर निर्माण फाउन्डेशन र रुसका बौद्ध मार्गीको संयुक्त पहल तथा प्रयासमा उक्त संरचना 30 करोड रुपैयाँको लागतमा निर्माण सुरु भएको रुसी गुम्बा नेपालका संयोजक प्रवीण गौचनले जानकारी दिनुभयो। लुम्बिनी क्षेत्र विकास कोषभित्र रहेको 1 बिघा क्षेत्रफल जमिनमा रसियन गुम्बाको प्रारूप सहितको मन्दिर निर्माण सुरु भई सन् 2025मा निर्माण सम्पन्न हुने लक्ष्य रहेको गौचनले बताउनुभयो। एक समारोहका बीच रसियादेखि रसियन गुम्बाको एक टुक्रा ढुडगासहित आएको भिक्षुको बौद्ध पाठ परायणसहित रसियन राजदूत अक्सेसेई लेभिकोनले मन्दिर निर्माणको शिलान्यास गर्नुभएको थियो। सो अवसरमा रसियाबाट आएका बौद्ध भिक्षु लामा बुदा बदमाएफ, ज्वालव गिरिछडाप लगायतले आफ्नो धारणा राख्नु भएको खबर गोर्खापत्र दैनिकमा प्रकाशित छ।
कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टाइन कार्यालय टुर मुकाम मोहना बन्द भएपछि उद्योगहरू प्रभावित भएका छन्। क्वारेन्टाइन बन्दका कारण आयात निर्यात ठप्प भएकाले उद्योग सञ्चालनमा समस्या भएको हो। कैलाली सहित सुदूरपश्चिमको विभिन्न जिल्लामा उद्योग सञ्चालन गरेका उद्योगीले त्रिनगर भन्सार नाका भएर उद्योगका लागि कच्चा पदार्थ भित्राउन सकिरहेका छैनन्। यो नाकाबाट कच्चा पदार्थ ल्याउन नसकिएका कारण उद्योग सञ्चालनमा समस्या भइरहेको धनगढी स्थित विवेक ग्रुप अफ कम्पनीजका अध्यक्ष विवेक भट्टले बताउनुभयो। प्लान्ट क्वारेन्टाइन बन्द हुँदा आफ्नो मात्रै नभई प्राय सबै उद्योग सञ्चालनमा समस्या भइरहेको उहाँको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको सो कार्यालय गएको साउन 28 गतेबाट बन्द भएको हो। त्रिनगर भन्सारमा विगत 3 वर्षदेखि सञ्चालनमा रहेको प्लान्ट क्वारेन्टाइन कार्यालयलाई सङ्घीय सरकारले एक्कासी बन्द गरेपछि उद्योगको लागि चाहिने विभिन्न किसिमका कच्चा पदार्थदेखि फलफूल आयात निर्यात समेत ठप्प रहेको छ। गोर्खापत्र अनलाइनमा खबर लेखिएको छ।
बर्दियाको गुलरिया नगरपालिका 5 मा रहेको सुलेलहवामा हत्या अभियोगमा 8 जनालाई पक्राउ गरिएको छ। प्रहरीले घटनाको मुख्य आरोपमा गुलरिया नगरपालिका 6 का 23 वर्षीय सुलभ थापा, 24 वर्षीय धीरज ठाकुर, वडा नम्बर 5 का 19 वर्षीय दिपेश बुढामगर, वडा नम्बर 8 का 19 वर्षीय सन्दीप थारू र दियानाथ चौधरीलाई पक्राउ गरेको हो। कार्तिक 26 गते राति 23 वर्षका वरुण घिमिरेलाई पुरानो रिसिबीका कारण हत्या गरेको अभियोगमा उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। घिमिरेको हत्यामा सहयोगी भूमिका निर्वाह गरेको आरोपमा गुलरिया नगरपालिका 6 का 18 वर्षीय रक्षक भनिने रोशन शाह, वडा नम्बर 4 का निश्चल थापा छेत्री र ठाकुरबाबा नगरपालिका 3 विदुरपुरका 23 वर्षीय तर्क भण्डारीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक तुलसीराम अर्यालले जानकारी दिनुभयो। उज्यालो अनलाइनमा खबर छ।
मुगुको छायानाथ रारा नगरपालिकाले दुईवटा नगर बस सञ्चालनमा ल्याउने तयारी थालेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत परशुराम शाहीका अनुसार बसबाट भएको आम्दानी सबै गरिबी निवारण कार्यक्रममा खर्चिने योजना रहेको छ। चालक र सहचालकलाई नगरपालिकाको आर्थिक कार्यविधिले तोके बमोजिम सुविधा नगरले दिनेछ। यी बस अबको मङ्सिर महिनाभित्र सञ्चालनमा ल्याइने नगर प्रमुख विष्णु कुमार भामले जानकारी दिनुभयो। उहाँका अनुसार नगरभित्र धेरैजसो ओडामा सडक साँगुरो भएकाले हाललाई एउटा बसले छायानाथ रारा नगरपालिकाको रुगा लुम हुँदै बामसम्मको सडकमा बस सञ्चालन गरिनेछ। गोर्खापत्रमा खबर लेखिएको छ।
बाँकेमा प्रहरीले गोली चलाएर एकजनालाई पक्राउ गरेको छ। प्रहरीले बाँकेको जानकी गाउँपालिकामा गोली चलाएर ज्यान मार्ने उद्योगमा फरार रहेका आकाश राणालाई पक्राउ गरेको हो। प्रहरीले चलाएको गोली लागेर बैजनाथ गाउँपालिका घर भएका 31 वर्षीय राणा घाइते भएका छन्। फरार सूचीमा रहेका राणालाई पक्राउ गर्न खोज्दा भागेपछि गोली चलाएर पक्राउ गरिएको बाँके प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक नारायण डाँगीले जानकारी दिनुभयो। कोहलपुरको चप्परगौडीमा आकाश राणासहित युवाहरूले मिनबहादुर विकलाई आक्रमण गरेका थिए। राणाको समूहले खुकुरी प्रहार गर्दा 29 वर्षीय मिनबहादुर गम्भीर घाइते भएका छन्। उहाँलाई उपचारका लागि भारतको लखनऊमा पठाइएको खबर उज्यालो अनलाइनमा प्रकाशित रहेको छ। बाँकेको खजुरामा यस क्षेत्रकै ठूलो अर्ग्यानिक गडेउला मल उत्पादन गर्न फर्म करिब 10 वर्षदेखि सञ्चालनमा आएको छ। उक्त फर्मले गडेउला मल उत्पादन तथा बजारीकरण गर्दै आएको छ। करिब 6 करोड लगानीमा सञ्चालनमा आएको फर्मले सुरुमा किसानको खरिदमा अनुदान दिँदै आएको थियो, तर पछिल्लो समय उक्त अनुदान कटौती भएपछि बजारीकरणमा समस्या आएको छ। थप कुराकानी गर्दै दिव्य अर्ग्यानिक फर्टिलाइजर प्रणालीका सञ्चालक सुरेन्द्र कुमार श्रेष्ठ।
वास्तवमा सुरुमा यो फर्म खोल्ने उद्देश्यमा मेरो अरू पनि व्यवसाय हुँदाहुँदै मलाई कृषिमा के गर्न मन लागेर हाम्रा अरू पनि साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग के सिकेर यो गडौला मलको लागि नेपालमा जहिले पनि हामीले युरियाको प्रयोग बढी गरिरहेको थियौँ। यो अर्ग्यानिक चिजलाई कसरी अगाडि बढाउने र यसका र मेटेरियलहरू सबै नेपालमै पाउँदो रहेछ। यो गाई भैँसीको गोबर, पराल अनि त्यसपछि आएर त्यसलाई चाहिने पातहरू, झारहरू सबै यो नेपालमै पाउने हुनाले म लगायत मेरा साथीहरूले एउटा अलग्गै यो दिव्य अर्ग्यानिक फर्टिलाइजर प्रणाली भनेर स्थापना गर्यौँ। यो आज 10 वर्ष रनिङ हुँदैछ र योभन्दा पहिले हामीले सरकारबाट पनि राम्रो सपोर्ट पाएको थियौँ र एक दिनमा 50 देखि 100 जनाले त्यहाँ रोजगार पनि पाइरहेको थिए र यो भइरहेको थियो, राम्रो पनि थियो। र हामीले पाउने भन्दा नि यिनले किसानहरूले, हामीले सरकारलाई 30 रुपियाँमा दिन्थ्यौँ, सरकारले 15 रुपियाँ सब्सिडी किसानलाई दिएपछि उसले 15 रुपियाँमा पाइरहेको थियो। त्यति बेला यसको विस्तार पनि राम्रो भएको थियो र सरकारले यसमा मार्केटिङ के गरिदिने, एक बोरा युरियामा एक बोरा तपाईँको अर्ग्यानिक मल लैजाने भनेर, जसले गर्दाखेरि किसानहरूप्रति एकदमै खुसी थिए र यसको प्रयोग पनि धेरै मात्रामा भएको थियो। तर हामी अहिले पनि यो नेपालमै केही गरौँ भनेर जुन किसिमले हामीले सोचिरहेको थियौँ, त्यसपछि बिस्तारै यो सब्सिडी 15 रुपियाँ सरकारले हटायो भने फेरि ह्वात्तै यो घटेर गएछ अहिले। तर अहिले पनि अर्ग्यानिक प्रचार प्रसार गरे पनि यसको बिक्री फेरि बढ्छ र हामी आफैले पनि अहिले सरकारको सहयोग नपाए तापनि हामीले यसको जुम्लातिर, हामीले डोल्पातिर र नेपालको नर्सरीहरूमा पनि हामी बिक्री वितरण गरिरहेको छौँ।
जस्तै त्यो फर्म चाहिँ खोल्नु भएको छ होइन, कति लगानी गर्नु भएको छ त्यो फर्ममा?
यो हामीले सुरुमा लगानी गर्दाखेरि 40 कट्ठा जग्गाबाट सुरु गरेको थियौँ र यसमा भवनहरू बनाउँदाखेरि त्यति बेला 2 करोड रुपियाँ लागेको थियो र आजसम्म हामीले यसलाई फेरि त्यसमा थप गर्दै जाँदाखेरि आजको स्थितिमा हाम्रो 8 करोड जति लगानी भइसकेको छ र अहिले पनि हामीले त्यसैमा के थपथाप गरेन, मलको साथै त्यहाँ माछा पालन पनि गर्ने हामी सोचमा छौँ।
जस्तै अब यहाँहरूले चाहिँ अब त गनेउरा मललाई चाहिँ उत्पादन गर्ने, त्यसपछि त्यसको बजारीकरण गर्ने मुख्य उद्देश्य चाहिँ यहाँहरू राख्नु भएको छ होइन, त्यसको सम्भावना चाहिँ के देख्नुहुन्छ, बजारीकरण चाहिँ कसरी भइराखेको छ?
हामीले यसको आफ्नै किसिमले बजारीकरण गरिरहेको छौँ। 1 किलोको, 5 किलोको र 25 किलोको यसको बोरामा हामी उत्पादन गर्छौँ। तर हामीले 25 किलोको बोरामा उत्पादन गर्दाखेरि त्यो सस्तो अलिक पर्न आउँछ किसानलाई, किनकि हाम्रो 1 किलो गर्दाखेरि अलिक कस्ट, जुन प्याकिङ कस्ट अलिक बढी हुन्छ, त्योभन्दा अलिक कम 5 किलोमा र त्योभन्दा कम 25 किलोमा गर्दाखेरि हामी त्यसरी बजारीकरण गरेर जसलाई घरमा आफ्नै गमलामा यिनीहरूले उत्पादन गर्छन् यो तरकारीहरू भनेपछि उहाँहरूले एकचोटि लगेपछि आफ्नो गमलामा सानो किसिमले गर्नुहुन्छ र किसानहरूले र अर्ग्यानिक जसरी अहिले आएर हाम्रो जुम्लामा गइरहेको छ, डोल्पामा गइरहेको छ भनेपछि तिनीहरूले बढी एकचोटिमा 10 टनसम्म लगेर जान्छन् ट्रकमा, किनकि ट्रान्सपोर्टेसन पनि कम भयो। यसमा उहाँहरूको भनाइ सरकारले हामीलाई सहयोग गरेमा हामीले यही मात्रै युज गर्छौँ, हामी युरिया प्रयोग गर्दैनौँ। किनकि युरिया प्रयोग गर्नु भनेको आज मैले 10 बोरा राखेँ भने आगामी वर्ष गएर त्यो 15 बोरा फेरि 20 बोरा राख्नुपर्छ भनेपछि यो अर्ग्यानिक मलमा, गडौला मलमा आज मैले 10 बोरा राखेँ भने अर्को वर्ष 8 बोरा, अर्को 6 बोरा, अर्को 4 बोरा, अर्को आएर 2 बोरा र लास्टमा आएर 0, जस्ट यसको उल्टा हुन्छ र माटोलाई पनि यसले उर्वरा गर्दै लिएर जान्छ। त्यस कारणले पनि धेरै मान्छेलाई यसमा अलिकता तालिम र अलिकता यसमा पनि प्रचार प्रसार गर्यो भने यसको बजार अझै बढ्दै जान्छ भन्ने हाम्रो विश्वास छ।
जस्तै अब यहाँले भन्नुभयो होइन, अब हामीले चाहिँ पहाडमा पठाइराखेका छौँ त्यो गडेउला मल, अब यो पहाडतिर मात्रै सम्भावना हो अथवा चाहिँ तराईमा पनि यसको बजारीकरण गर्न सकिन्छ भने के गर्न जरुरी छ?
यसको तराईमा पनि झन् धेरै गर्न सकिन्छ, तर तराई र पहाडमा के रहेछ भने पहाडको मान्छेहरूले अहिले विशेष फलफुलमा स्याउहरूमा बढी युज गरिरहेको छन्, त्यसपछि तरकारीहरूमा गरिरहेछन्। जस्तो हामी कपुरकोट भनेर अहिले विशेष तराईको मार्केट भने कपुरकोटबाट धेरै तरकारीहरू आइरहेछ र यो मल अहिले कपुरकोटमा नै गइरहेको छ। तर यसमा के रहेछ भने युरियाको हकमा र यो अर्ग्यानिक हकमा युरियाले के छ आज हालेर अलिक छिटो उत्पादन गरेर यसले यसको अलिक फरक खालको साइड इफेक्ट छ भने यसमा साइड इफेक्ट छैन। र तराईमा गर्नलाई के छ, तराईको सोच पहिलेदेखि नै जुन घुसेको युरिया हाल्नुपर्छ, यो गर्दाखेरि उनले छिटो दार ल्याउँछन् र यो पनि मल त प्रयोग भइरहेछन्, तर जति गर्नुपर्ने हो त्यति मात्रामा नभएर कम मात्रा मात्रै तराईमा भएको कारण यसको प्रचार प्रसारको एकदमै आवश्यकता छ तराईमा प्रयोग गर्नलाई।
त्यसको लागि सरकारवाला निकायले मतलब चाहिँ के गर्न चाहिँ जरुरी छ, यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले गरिरहेको छौँ। यसैमा हामीलाई यो हातमाला गर्दाखेरि अब हैँसेमा होस्टै गरिदियोस् हाम्रा कृषि ज्ञान केन्द्र लगायतले पनि या कृषि साङ्घिक संस्थान र नेपाल सरकारले पनि जुन दिनुपर्ने यो अनुदान हामीलाई चाहिएको छैन, किसानलाई डाइरेक्ट हाम्रो माल खरिद गरेर उनीहरूले आफ्नो त्यसैमा छुट दिइदियोस्, अनुदान दिएमा किसानहरूले अहिले पनि लिए भने मलाई लाग्छ यो अझै पनि यसको बिक्रीहरू बढ्छ र किसानहरूमा पनि आत्मनिर्भर बन्ने एउटा सोच आउँछ।
कुराकानी गर्दै दिव्य अर्गानिक फर्टिलाइजर प्रणालीका सञ्चालक सुरेन्द्र कुमार श्रेष्ठ र शम्भु थारू। अब बाँकी समाचार। कालीकोट प्रहरीले गोरु काटिरहेको अभियोगमा 3 जनालाई नियन्त्रणमा लिएको छ। कार्तिक 25 गते नरहरिनाथ नगरपालिका 8मा गोरु काटिरहेको सूचना प्राप्त पाइएपछि इलाका प्रहरी चौकी कुमाल गाउँबाट खटिएको प्रहरी टोलीले गोरु काट्ने कार्यमा संलग्न 3 जनालाई कार्तिक 26 गते बिहान पक्राउ गरेको हो। काग तिहारको साँझ नरहरिनाथ गाउँपालिका 9 को बिरौना जंगलमा रहेको चदारे खानेपानी ट्याङ्की नजिकै गोरु काटेको जानकारी प्रहरीलाई प्राप्त भएको थियो। त्यसपछि परिचालन गरिएको प्रहरीले अभियुक्तलाई पक्राउ गरिएको जनाइएको छ। पक्राउ पर्नेमा नरहरिनाथ गाउँपालिका 8 का 22 वर्षीय हिक्मत विक, वडा नम्बर 9 का 40 वर्षीय मिम भन्ने मिनी दर्जी र सोही वडाका 24 वर्षीय लोकेश परियारलाई कार्तिक 26 गते पक्राउ गरिएको प्रहरीले जनाएको छ। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ।
भूकम्पपछि त्रिपालमा बस्दै आएका 5 पीडितको चिसोका कारण मृत्यु भएको छ। शुक्रबार 2 जना, गत बुधबार 1 जना र गत शुक्रबार 2 जनाको चिसोका कारण मृत्यु भएको हो। मृत्यु हुनेमा वृद्ध वृद्धा रहेका छन्। जाजरकोट स्थित बारेकोट गाउँपालिका 4 जिरीका 79 वर्षीय नरेन्द्र बहादुर सिंह, बारेकोट 1 का रामीडाँडाका 70 वर्षीय डुमे पुनको शुक्रबार मृत्यु भएको हो। भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्कीको बुधबार मृत्यु भएको हो भने गत शुक्रबार नलगाड नगरपालिका 4 लह स्थित चिउरी दाराका 84 वर्षीय गोपाल बहादुर राउल र 48 वर्षीय पम्फा रावलको मृत्यु भएको खबर कान्तिपुरमा प्रकाशित छ।
यसैबीच नेकपा एमाले भूकम्प प्रभावित क्षेत्रमा अस्थायी टहरा बनाउने अभियान सुरु गरेको छ। जाजरकोटको भेरी नगरपालिका 3 थाप्लेमा अस्थायी घर टहरा निर्माणको कार्य सुरु गरेको हो। भूकम्पले बनाएको भग्नावशेष पन्छाएर अस्थायी घर टहरा बनाउन सुरु गरेका छौँ, एमाले केन्द्रीय सदस्य निरज आचार्यले भन्नुभयो। आजबाट जी फन्ड नेपाल ट्रेड युनियन महासंघका 100 स्वयंसेवकले काम सुरु गर्नुभएको छ। आचार्यका अनुसार थप स्वयंसेवीहरू आइतबारबाट भूकम्प प्रभावित क्षेत्रमा पुग्नेछन्। शनिबार 3वटा समूह बनाएर साथीहरू परिचालन हुनेछन्। उहाँले भन्नुभयो, कार्तिक 22 गते बसेको एमाले सचिवालय बैठकले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा अस्थायी घर टहरा निर्माणका लागि 1000 स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको थियो। कान्तिपुरमा समाचार लेखिएको छ।
पर्यटकीय हिसाबले निकै सम्भावना बोकेको जुम्लाको तातोपानी 4 स्थित गिरिदह पुग्न पर्यटकीय पदमार्ग निर्माण सुरु भएको छ। गिरिदहलाई आकर्षक पर्यटकीय गन्तव्य बनाउन पदमार्ग निर्माणको काम दहको सौन्दर्य र महत्वबारे पनि स्थानीयले विशेष पहल थालेका छन्। अप्ठ्यारो बाटो, उचित व्यवस्थापनको अभाव आदि कारणले गिरिदहमा पर्यटक जान कठिन छ। तर यहाँका सुन्दर पाटन, भेडी खर्क, तालतलैया र मगमग बास्ना छर्ने विविध जडीबुटी र फूलको अवलोकनले पर्यटकलाई मोहित पार्ने स्थानीयहरू बताउँछन्। डिबी बुढाले जुम्लाबाट कान्तिपुरमा खबर लेख्नु भएको छ। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मानव सेवा नै सर्वोच्च सेवा भएको बताउनु भएको छ। मानव समाज कल्याण सेवा घर दाङ शाखा नारायणपुरको निरीक्षणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि क्षेत्रबाट गरिने मानव सेवा सर्वोच्च सेवा हुने धारणा राख्नुभयो।
मिथिलाञ्चलमा छठका व्रतालुले शनिबार आज खरना विधि गर्दैछन्। कार्तिक शुक्ल चतुर्थीका दिन नहाए खाएबाट व्रत सुरु गरेका श्रद्धालुले शनिबार पञ्चमी तिथिमा गरिने खरना गर्न लागेका हुन्।
पश्चिम नेपालको प्रमुख सांस्कृतिक सहर नेपालगञ्ज बाँके जिल्लाको सदरमुकाम हो। सद्भावको सहरका रूपमा परिचित बाँके जिल्लामा विभिन्न धर्म, समुदाय र कला संस्कृति मान्नेको बाक्लो बसोबास छ। हिन्दू, मुस्लिम र सिख इसाईको साझा सहरको रूपमा परिचित यो सहर सामूहिक संस्कृति र साहित्यका लागि पनि परिचित छ।
कैलालीमा अस्पतालबाट ल्यापटप चोरी गरेको आरोपमा एकजना सशस्त्र प्रहरी सहायक प्रहरी निरीक्षक असही पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 3 चटकपुर स्थित स्वस्तिक अस्पतालबाट ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक रमेश भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्जमा रुगाखोकी र ज्वरोका बिरामी बढे। बाँकेमा छाडा पशु चौपाया नियन्त्रणको समस्या उस्तै।
बुद्ध जन्मस्थल लुम्बिनीमा रुसी बौद्ध मन्दिर निर्माण सुरु। मुगुको छायानाथ रारा नगरपालिकामा बस सञ्चालनको तयारी।
कैलालीको त्रिनगर भन्सार नाकामा प्लान्ट क्वारेन्टाइन बन्द, उद्योग व्यवसाय प्रभावित। कालीकोटमा गोरु काटेको अभियोगमा 3 जना पक्राउ।
र चिसोले सातामै 5 भूकम्प पीडितको मृत्यु। चिसोले बिरामी बढे। जुम्लाको गिरिदहमा पर्यटक ल्याउन पदमार्ग निर्माण सुरु। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौँ। आज मङ्सिर 2 गते शनिबार 18 नोभेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।